आज स्पेसली श्रमबार भनेर हाम्रो एकजना मेयर साहबले भन्नुभएको छ। कुन मेयर साहब हो तपाईँलाई थाहा छ?
के चाहिँ
श्रमबार भनेर चाहिँ नामाङ्कित गर्नुभएको छ नि।
श्रमबार?
श्रमबार हर्क साम्पाङ छ।
ए हर्क साम्पाङ।
दाइ मेरो नि आओस् नि एउटा दुई केजी यस्तो खालको।
ए ल, यता हाम्रो भाइ है, हाम्रो गाडीको स्टाफ हुनुहुन्छ, साझा यातायात, ए जुनेली यातायातको, जुनेली एक्सप्रेस।
जुनेली एक्सप्रेस।
शनिबार आउँदाखेरि चाहिँ तपाईँलाई अरू बारभन्दा केही चाहिँ अलिक फ्रेस हुन्छ, खुसी लाग्छ तपाईँलाई?
अब फ्रेस हुन्छ, खुसी लाग्छ, रमाइलो हुन्छ।
अनि हेलो दर्शक नमस्ते, म भीम राई तपाईँहरू माझमा आज पनि एउटा सानो भ्लग, सानो भिडियो बनाऊ कि भन्ने तरिकाले म तपाईँहरू माझमा आइसकेको छु। नर्मल्ली म चाहिँ ग्वारको एरियामा छु, ग्वारको एरिया छेउछाउ छु, ग्वारको चोक अलिकति नजिकै छ। सो तपाईँहरू माझमा यो अलिकति चोक जस्तो ठाउँ छ, जुन चोक जस्तो ठाउँमा चाहिँ तपाईँहरू माझमा एउटा भिडियो बनाउन लागिरहेको छु। आज चाहिँ विशेष टपिक श्रमबार, स्पेसल्ली श्रमबार भन्ने बित्तिकै तपाईँहरूले हर्क साम्पाङलाई सम्झिनुहुन्छ। हाम्रो शनिबारलाई चाहिँ श्रमबार भनेर नामाङ्कित गर्नुभएको छ। श्रमबार भन्नुभएको कुरालाई चाहिँ लिएर चाहिँ केही कुराहरू म हाम्रो दाजुभाइ तथा दिदीबहिनी नेपालका अब विभिन्न ठाउँदेखि विभिन्न जिल्लादेखि चाहिँ काठमाडौँ आउनुभएका दिदीबहिनी दाजुभाइहरू, आमा बुबा सबैजनालाई मैले सोध्ने प्रयास गर्नेछु श्रमबारको बारेमा, शनिबारको बारेमा र समग्रमा सबैजनाले लाइक सब्सक्राइब गरिदिनु होला। र म अब भिडियो सुरु गर्दैछु। हेलो सर नमस्कार। हेलो सर नमस्कार, हतार हुनुहुन्छ? केही बोलौँ त एक मिनट। तपाईँको शुभ नाम भन्नुहोस् त।
नरेन्द्र चन्द हो।
ए मैले चाहिँ आज शनिबारको बारेमा एउटा सानो भिडियो बनाउन लागिरहेको छु होइन, यो युट्युब च्यानलको लागि, यो हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीको लागि पनि एउटा चाहिँ हुन्छ नि उजागर गर्ने एउटा जनचेतना खालको चाहिँ कुरा गरौँ कि भन्ने तरिकाले। आज शनिबार आउँदाखेरि तपाईँलाई कस्तो लाग्छ?
नर्मल डे जस्तै।
खुसी लाग्छ कि पहिलाको जस्तै लाग्छ?
नर्मल
अनि आज स्पेसली श्रमबार भनेर हाम्रो एकजना मेयर साहबले भन्नुभएको छ। कुन मेयर साहब हो तपाईँलाई थाहा छ?
के चाहिँ
श्रमबार भनेर चाहिँ नामाङ्कित गर्नुभएको छ नि।
श्रमबार?
श्रमबार हर्क साम्पाङले तपाईँले सुन्नुभएको रहेछ, थोरै बोल्नुहोस् न।
ए हर्क साम्पाङ। म अलि
उहाँ चाहिँ बोल्न चाहनुभयो, गाडीदेखि जान लाग्नुभयो। यता बहिनीहरू पनि हतार हुनुहुन्छ?
दाइ मेरो नि आओस् नि एउटा दुई केजी यस्तो खालको।
ए ल, यता हाम्रो भाइ है, हाम्रो गाडीको स्टाफ हुनुहुन्छ, साझा यातायात, ए जुनेली यातायातको, जुनेली एक्सप्रेस।
जुनेली एक्सप्रेस।
एक्सक्युज मी, हेलो बहिनीहरू कोही बोल्न चाहनुहुन्छ? लजाउनु हुन्न नि है। ल केही नबोले पनि लाइक सब्सक्राइब गरिदिनुहोस् उहाँको च्यानललाई भनिदिनुहोस् त। खोइ त ल है त, उहाँहरू बोल्न चाहनु भएन, उहाँहरूको मौलिक अधिकार हो। हेलो सर के छ, नमस्कार। हेलो सर, हेलो हेलो, बोल्नु त मिल्छ होला नि सर। हेलो हेलो हाई नमस्ते, यता आउनुहोस् त, यता आउनुहोस् त। हतार हुनु एकदमै सबैजना हतार हतारमै हुनुहुन्छ होइन। सो अलिकति समय हुने हाम्रो पब्लिकको जति पनि हाम्रो दाजुभाइ दिदीबहिनी आमाबुवाहरू मार्फत चाहिँ मैले केही कुराहरू चाहिँ लिन खोजिरहेको छु। अलिकति समय हुने मान्छेसँग म कुरा गर्दैछु तपाईँहरू माझमा। यो चाहिँ यहाँदेखि गुवारको हुँदै तपाईँको सातो बाटो हुँदै अनि त्यसपछि गएर कलङ्की बल्खु जाने बाटो हो। यता चाहिँ कोटेश्वर। यता हाम्रो दिदी के छ, नमस्ते, बोल्न मिल्छ?
ठिक छ बाबु, ठिक छ, नमस्ते।
बोल्नुहोस् न, के छ र मरिलाने जिन्दगीमा होइन र? आउनुहोस् त थोरै, एक मिनट, एक मिनट।
बोल्ने काम परेपछि बोलाउँला नि।
बोल्न चाहनु भएन, बोल्न चाहनु भएन है। आज श्रमबारको बारेमा चाहिँ विशेष गरी हाम्रो हर्क साम्पाङले चाहिँ श्रमबारको नामाङ्कित गर्नुभएको श्रमबारको बारेमा, शनिबार चाहिँ को बारेमा केही बोल्न चाहिँ खोज्दैछु, तर बोल्न चाहने मान्छेहरू अलिक कम कमै देखिरहेको छु समग्रमा। हेलो सर, हेलो सर, आउनुहोस् न, बिचमै ढ्याक्क बस्नुभयो त्यही भएर अनि यतातिर छेउतिर बोलाएको है। हेलो नमस्ते, केही बोल्न चाहनुहुन्छ?
नमस्ते।
एउटा केही क्वेसनहरू सोध्छु।
के बोल्नु हो, सोध्नु।
आज विशेष गरी के बार?
आज शनिबार।
शनिबार। हजुरको शुभ नाम पहिलो?
ओजिर आलम।
ओजी आलम, घर चाहिँ रौतहट।
आलम। घर रौतहट, बर्दुवा नगरपालिका।
आज शनिबार होइन, शनिबारलाई श्रमबार भनेर चाहिँ कसले चाहिँ नामाङ्कित गर्नुभएको थाहा छ?
हजुर सर। थाहा छैन।
थाहा छैन है। धरानको मेयरको नाम थाहा छ?
धरानको मेयर थाहा छैन।
ए, उहाँलाई थाहा रहेनछ भनेपछि मेयरैकै नाम थाहा छैन भनेपछि श्रमबार पनि थाहा भएन। धरानको मेयर हर्क साम्पाङ राई हुनुहुन्छ होइन, स्पेसल्ली उहाँले चाहिँ शनिबारको दिनलाई चाहिँ विशेष गरी श्रमबार भनेर राख्नुभएको छ, किनकि श्रम गर्दै हुनुहुन्छ नि त, धेरै जनताहरूलाई चाहिँ त्यहाँ चाहिँ इन्भाइट गरेर श्रम गरेर चाहिँ विकास गर्दै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि श्रमबार राख्नुभएको छ, उहाँले नामाङ्कित गर्नुभएको नाम श्रमबार। अनि शनिबार आउँदाखेरि चाहिँ अरू बार र शनिबारमा के फरक पाउनुहुन्छ तपाईँलाई, कस्तो लाग्छ?
अरू बार र शनिबार भनेको धेरै फरक हुन्छ नि। सबैले अफिस जान्छ, शनिबार भएको फ्री हुन्छ होइन, आफ्नो पर्सनली काम गर्न मिल्यो, मार्केट गर्न मिल्यो, घुम्न मिल्यो होइन, फ्यामिलीलाई उता उता घुमाउन मन भयो।
मिल्यो। हजुर हजुर हजुर।
यही हो अब सार्वजनिक बिदा
जे होस्, हाम्रो शनिबार सार्वजनिक बिदा हो, हप्तामा एकचोटि सार्वजनिक बिदा हुनुपर्छ, किन रेस्ट चाहियो, फ्रेस हुनुपर्छ भन्ने खालको मान्यता तपाईँको।
हुनु मान्यता त हजुर त्यही मान्यता हो।
ए, भनेपछि शनिबार आउँदाखेरि चाहिँ तपाईँलाई अरू बारभन्दा केही चाहिँ अलिक फ्रेस हुन्छ, खुसी लाग्छ तपाईँलाई।
अब फ्रेस हुन्छ, खुसी लाग्छ, रमाइलो हुन्छ।
अनि एउटा अब लास्टमा एउटा तपाईँलाई प्रश्न सोध्छु, जुन हर्क साम्पाङले भन्नुभएको शनिबारलाई चाहिँ हामी खेर नफालौँ, श्रमबार नामाङ्कित गरेर चाहिँ जुन शनिबारको दिन पनि हामीले चाहिँ के विकासको काम गरौँ भन्ने खालको उहाँको भनाइ छ, त्यसलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
त्यो
पोजिटिभ लिनुहुन्छ कि नेगेटिभ लिनुहुन्छ कि कस्तो खालको तपाईँको प्रतिक्रिया दिनुहोस् न।
शनिबार भनेको अब पोजिटिभै नै लिने हो नि। अब आफ्नै देशलाई र समाजलाई आफ्नै घर जस्तो मान्नु पर्यो हजुर।
मान्नु परेको हो।
आफै आफ्नो यो बाटो आफै आफ्नो मान्नु पर्यो भने आफू सफा गर्नु पर्यो।
हजुर पर्यो।
अब यहाँ छ पार्क छ, पार्कलाई पनि सफा गर्नु पर्यो।
हजुर गर्नु पर्यो हो।
सबलाई हेरी हेरी आफ्नै मानेर सबलाई इक्वली गरेर सबलाई लिएर हिँड्नुपर्छ, सबलाई आफ्नै मान्नुपर्छ।
हजुर हजुर
हाम्रो देश आफ्नै हो।
हजुर हो। Good good, thank you so much है। तपाईँको धारणा, तपाईँको विचारको लागि एकदम सल्युट गर्दै कुराहरू राखिदिनु भयो। यो चाहिँ मेरो स्पेसल्ली भीम राई अफिसियल युट्युब च्यानलको लागि मैले भ्लगहरू बनाउँछु, भिडियोहरू जुन मैले भिडियो बनाउँदै गर्दाखेरि चाहिँ हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेर्दै गर्दाखेरि केही कुरा चाहिँ सिक्ने अवसर मिलोस् होइन, के फाइदा होस्, बेनिफिट होस् भन्ने तरिकाले चाहिँ विशेष गरी ती टपिकहरूमा चाहिँ म भिडियोहरू बनाउँछु। तपाईँले केही कुरा राख्नुभयो त्यसको लागि धन्यवाद, thank you so much. Okay, धन्यवाद छ, उहाँले केही कुरा राख्नुभयो, ल धन्यवाद छ, thank you so much sir.
लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
ल यस्तै अरू पनि बिस्तारै जानु होला है, फेरि रोड क्रस गर्दा अरू पनि अब म तपाईँहरू माझमा केही कुराहरू राख्ने चाहिँ प्रयासमै छु। हेलो, हाई हाई, दर्शन दर्शन के छ? यता आउन साथीहरू, यता यता आउन एकचोटि।
ठिकै छ।
हे तेरो के छ र, यस्तो यङ भाइहरू पनि यसो भागेर पनि हुन्छ त। यता ल आउन एकचोटि, के एक मिनट कुरा गरौँ।
ल ल ल।
भाइको शुभ नाम?
मेरो चाहिँ सुशील बुढाथोकी।
भाइको
अनिस घिसिङ।
रेमिस चाहिँ।
घर त एकै ठाउँमा होला जस्तो लाग्यो, अनुहार हेर्दाखेरि एउटै जस्तो लाग्छ।
मेरो चाहिँ बागलुङ साइड हो।
बागलुङ।
मेरो ललितपुरमै हो कि।
म्याग्दी।
ल तिनैजनाले म एउटा एउटा क्वेसन सोध्छु तपाईँहरूलाई होइन। क्वेसन भने त्यस्तो हार्ड क्वेसन होइन, एउटा जनचेतनामूलक खालको कुरा चाहिँ मैले लिएर आएको छु। आज के बार हो?
आज शनिबार।
शनिबार। शनिबारको दिनलाई चाहिँ स्पेसली श्रमबार भनेर चाहिँ एकजना मेयरले चाहिँ नामाङ्कित गर्नुभएको छ। त्यो मेयरको नाम चाहिँ, उहाँको चाहिँ नाम चाहिँ के होला तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छ?
थाहा छैन।
थाहा छैन? ल, शनिबारको दिनलाई चाहिँ श्रमबार भनेर नामाङ्कित गर्ने व्यक्ति चाहिँ हाम्रो मेयर, धरानको मेयर हर्क साम्पाङ राई। थाहा भयो? सुन्नुभएको छ कि छैन?
हजुर।
सुन्नुभएको छ कि छैन? र स्पेसल्ली आज नाम चाहिँ सुन्नुभएको छ, उहाँले श्रमबार श्रमदान गर्नुहुन्छ नि त।
नाम त सुने, नाम चाहिँ सुने हो।
शनिबार चाहिँ नर्मल्ली अब फ्री भएको मान्छेहरूलाई बोलाएर श्रम गर्ने होइन, विकास गर्ने काम गर्दै हुनुहुन्छ। र स्पेसल्ली त्यो कुरालाई चाहिँ तपाईँलाई कस्तो लाग्छ, तपाईँको विचार राख्नुहोस् न। शनिबारलाई चाहिँ श्रमबार चाहिँ उहाँले बनाएर चाहिँ श्रमदान गर्दै हुनुहुन्छ, विकास गर्दै हुनुहुन्छ, कस्तो लाग्छ?
उहाँले अब उहाँ के भन्ने, अब उहाँले गरेको काम एकदमै ऊ हो। अब यस्तो उहरूको लागि पनि, यो बेरोजगार उहरूको लागि पनि एकदमै राम्रो हो समय त्यो उसको लागि चाहिँ।
अनि उनीहरूले चाहिँ आफ्नो उ गर्छ नि त, के
जे होस् फ्री टाइमलाई सदुपयोग गर्नुभएको छ सबैजनाको होइन, सो राम्रो विकास गर्नु राम्रो भन्ने तपाईँको धारणा।
के भन्ने अब सदुपयोग गर्नुभएको छ। अनि राम्रो विकासको हाम्रो नेपाललाई विकासको तर्फ लाउँदै हुनुहुन्छ भनौँ न एक प्रकारले।
ए धन्यवाद, धन्यवाद विचारको लागि। भाइको विचार के छ?
मलाई मेरो पनि त्यही हो, ठिकै छ।
त्यही हो।
उहाँले
भाइको राम्रो लाग्छ, जे होस् समय सदुपयोग भएको छ भन्ने।
राम्रो लाग्छ।
अनि शनिबारको दिन आउँदा र तपाईँको अरू बारमा चाहिँ के फरक आफूमा पाउँछ? जस्तै शनिबार आउँदै गर्दाखेरि खुसी लाग्छ कि
शनिबार आउँदा त रमाइलो लाग्छ।
रमाइलो लाग्छ?
छुट्टी दिन।
भनेपछि हामीले अब के बुझ्नु पर्यो भनेदेखि हर्क साम्पाङले श्रमबार बनाउनु भएको छ भनेदेखि हामीले पनि अनावश्यक तरिकाले चाहिँ शनिबारलाई पनि खेर नफालौँ भन्ने चाहिँ जस्तो लाग्छ कि लाग्दैन? के कुरामा चाहिँ समय सदुपयोग गरौँ जस्तो लाग्छ लाग्दैन?
समय सदुपयोग गर्न लाग्छ, मन लाग्छ, तर हुँदैन नि त। श्रम काम गर्नलाई केही हुँदैन।
चाहिँ शनिबार चाहिँ फ्रेस त हुनुपर्छ केही समय होइन, तर अब दिनैभरि समयलाई चाहिँ सदुपयोग गरेर केही चाहिँ होइन अलिकति राम्रो काम, सकारात्मक कामहरू गऱ्यो भने राम्रो जस्तो लाग्छ कि लाग्दैन? ल भाइहरूले आफ्नो आफ्नो विचार राख्नुभयो, सक्ने खालको विचार राख्नुभयो, त्यसको लागि धन्यवाद है। Thank you so much. कति कति वर्ष पुग्नुभयो? उमेर त भर्खरकै जस्तो लाग्यो।
16।
16 भाइ, 16 भाइ पनि 16। ए एउटै उमेर पनि एउटै, हाइट पनि एउटै, अनुहार पनि एउटै रहेछ। Thank you so much. Okay bye. ल यस्तै यस्तै कुराहरू राख्ने क्रम जारी छ। नर्मली अब कतिजना दाजुभाइ दिदीबहिनीहरूले कुरा राख्नुहुन्छ, कतिजनाले राख्न मान्नु भएको छैन। समग्रमा यो ठ्याक्क चोकमै छौँ हामी। हेलो हेलो नमस्ते, हेलो नमस्ते। तपाईँ हाँस्नुभयो कि? आउनुहोस् न यता। शुभ नाम सर?
सत्यम।
सत्याल हो?
सत्यम सत्यम।
सत्या हो, नाम त खतरा रहेछ यार, एकदम युनिक नाम रहेछ यार। संसारमा तपाईँ मात्र होला यो नाम भएको कि अरू पनि छ?
होइन, छ।
छ, धेरै छ।
छ।
अनि घर चाहिँ कहाँ पऱ्यो?
रौतहट।
रौतहट। आज स्पेसली कुन बार हो?
शनिबार हो।
शनिबार। अरू बार र शनिबारमा तपाईँलाई कुन बार चाहिँ मनपर्छ? अरू बार सबै बार र शनिबारमा कुन बार मनपर्छ?
सोमबार। सोमबार।
सोमबार मनपर्छ? शनिबार किन मन पर्दैन? अरूले त शनिबार मनपर्छ, छुट्टी हुन्छ, सार्वजनिक बिदा होइन, घुम्न पाइन्छ, रमाइलो गर्न पाइन्छ भन्ने खालको कुरा।
शनिबार पनि मन लाग्छ अनि सोमबार पनि भोलेनाथको दिन हो नि।
ए भोलेनाथको भगवान्को आस्था गर्नुहुन्छ, ईश्वरको आस्था गर्नुहुन्छ। Thank you so much. ल एकदमै धार्मिक मान्छे पर्नुभएछ। र शनिबारलाई चाहिँ श्रमबार भनेर नामाङ्कृत गर्नुभएको मेयरको नाम थाहा छ तपाईँलाई?
थाहा छैन।
थाहा छैन? धरानको मेयरको नाम थाहा छ तपाईँलाई? धरानको मेयरको नाम थाहा छैन। हर्क साम्पाङ राई सुन्नुभएको छ?
हजुर,
हर्क साम्पाङ राई थाहा छ?
सुन्नु भएको छैन।
सुन्नुभएको छैन? धरानको मेयर हर्क साम्पाङ राईको नाम सुन्नुभएको छैन?
छैन।
ओ my God, अचम्म लाग्यो त। अनि न्युजहरू हेर्नुहुन्छ है हुन्न?
हजुर,
न्युजहरू हेर्नुहुन्छ है हुन्न? हेर्नुहुन्छ। हर्क साम्पाङ त चिन्नु परेन नत्र न्युज हेर्ने मान्छेले।
धेरै अब हामीहरू काम गर्ने मान्छे धेरै अब मोबाइल।
त्यो भएर है। ए ल धन्यवाद छ। हर्क साम्पाङ धरानको मेयर हुनुहुन्छ होइन, हर्क साम्पाङ राई। उहाँले चाहिँ शनिबारको दिनलाई चाहिँ श्रमबार भनेर चाहिँ नाम राख्नुभएको छ। उहाँले श्रमदान गर्नुहुन्छ, धरानको विकास गर्दै हुनुहुन्छ होइन। त्यो कुरालाई चाहिँ तपाईँले कस्तो लिनुहुन्छ? कस्तो सकारात्मक लिनुहुन्छ कि नकारात्मक लिनुहुन्छ? त्यो जति पनि अब उहाँले चाहिँ उहाँको मातहतमा उहाँले चाहिँ जति पनि शनिबार फ्री हुने दाजुभाइ दिदी, नेपाली दाजुभाइ दिदी बहिनीहरू सबैजना चाहिँ श्रमदान गर्न आउनुहोस् भनेर चाहिँ धरानमा बोलाउनुहुन्छ। उहाँले श्रमदान गर्दै हुनुहुन्छ होइन, राम्रो काम विकास पनि गर्नुभएको छ। त्यो शनिबारको दिन फ्रेस हुने दिन, मान्छेको एक दिन छुट्टी हुने दिन चाहिँ उहाँले चाहिँ समय सदुपयोग गर्नुभएको छ। तपाईँले कस्तो लाग्छ, सकारात्मक या नकारात्मक?
अब राम्रै हो, त्यस्तो गरे पनि राम्रै हो।
राम्रै हो, जो सकारात्मक काम हो। ल thank you so much. अनि शनिबारको दिन पनि तपाईँ काम गर्नुहुन्छ
ओ 3 बजेसम्म, बिहान 7 बजेदेखि 3 बजेसम्म।
3 बजीसम्म? ए ल धन्यवाद छ। रौतहटको हाम्रो सत्याल के नाम?
सत्यम कुमार।
सत्य कुमार भाइले स्पेसली उहाँको कुराहरू प्रतिक्रियाहरू राख्नुभयो, त्यसको लागि thank you so much, धन्यवाद है त। यस्तै यस्तै कुराहरू राख्ने क्रम जारी छ। हामी फेरि पनि एक दुईजनाको कुरा राख्ने प्रयास गर्छौँ। अलिकति हामी चोकमै छौँ।
गाडीहरू आउने जाने क्रम जारी छ एकदमै। हेलो साथी नमस्ते, आउनुहोस् न यता। हतारो हतारो सबै व्यस्त हुनुहुन्छ है। अलिकति टाइम हुने साथीहरूसँग मैले के कुराहरू राखिरहेको छु। हेलो सर नमस्ते, यता आउनुहोस् न, थोरै कुरा गरौँ। भयो, उहाँ पनि कुरा गर्न चाहनु भएन। हेलो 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 नमस्ते, आउनुहोस् न यता।
नमस्ते।
गिटार बोक्ने मान्छे त झन् यहाँ बोल्नुपर्छ। के हो के साथीहरू कोही बोल्न चाहनुहुन्न त किन हो? सबै यो क्यामेरा देख्ने बित्तिकै भाग्ने मान्छे मात्र भेट्छु त।
युट्युबमा हो।
अह,
च्यानलको नाम के हो?
भीम राई अफिसियल सर्च गरेर हेर्नु होला। तपाईँको पनि कुरा राख्छु, याद गर्नु नि भीम राई, बिर्सिनुहुन्न नि। भीम राई अफिसियल, भीम राई अफिसियल। भीम राई मात्र राख्दा भेटिहाल्छ। ल ल, कडा बोल्ने दाजुभाइ दिदीबहिनीको कुरा राखौँ भनेको ठ्याक्कसँगले। हेलो नमस्ते सर, आउनुहोस् न यता, थोरै कुरा बोलौँ न। सर पनि बोल्न चाहनु भएन।